हेलो एभ्रिवान, अहिले चाहिँ हामी ट्याक्सीमा छौँ। बस पक्रिनको लागि चाहिँ स्वयम्भू जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी बस पक्रेर हिँडिसकेको छौँ र त्यहाँ पुग्ने टोटल टाइम चाहिँ 18 आवर्स लाग्नेछ।
के छ हालखबर हजुरहरूको? ठिक छ नि? हामी चाहिँ यहाँ दार्जिलिङ जान लागेको। अहिले चाहिँ हामी कहाँ छौँ? ढार्के कट्यो होइन? ढार्के कट्यो। अहिलेसम्म त इन्जोय भइरहेछ। अब फर्स्ट लङ टुर भनौँ न, फर्स्ट लङ टुर हो मेरो चाहिँ यो। Not much, short travel हुन्थ्यो अरू बेला त, जस्ट 2-3 आवर्स। अहिले चाहिँ अलिक धेरै नै भयो।
ड्याडी उ त्यो छ नि, उ त्यो घर जस्तो, अन्त त्यहाँनिर अङ्गुर रोप्छ नि त्यो वाइनको लागि, कोलपुर केलपुर, त्यहाँनिर वाइनको फ्याक्ट्री छ क्या, त्यो घर जस्तो छ क्या, त्यो साइड साइडमा चाहिँ त्यो अङ्गुर रोप्छ क्या, हामीलाई यहीँ लगेको थियो कि।
हामीले चाहिँ 18 आवर्स टाइम पासको लागि चाहिँ भिडियो बनाउँदै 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 जाने प्लान गरेको थियौँ पहिलेदेखि, म र सानो भाइले। अनि मेरो मम्मी, सानो मम्मीलाई चाहिँ सुत्नलाई अप्ठ्यारो भयो भनेर जुत्ता पनि खोलेर बस्दै हुनुहुन्छ।
कस्तो दामी सिन आएको थियो, तँलाई मैले बोलाउनै बिर्सेछु। त्यो टेरेस फार्मिङ हुन्छ नि, दामी सिन आएको थियो कि त्यहाँनिर कि तँलाई बोलाउनै बिर्सेछु।
यो चाहिँ मेन हाइवे हो। अनि यहाँनिर चाहिँ डे नाइटको बसहरू चाहिँ धेरै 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 चल्छ। बट बाटो चाहिँ हेर्नुहोस् कस्तो छ, भए पनि सेफली ट्राभल गरिरहेको हुन्छ सबैजना, त्यस्तो केही प्रब्लम छैन। यस्तो बाटोहरू भए पनि एकदमै ड्राइभरहरूले चाहिँ एकदमै राम्रोसँग गाडी चलाउनु हुन्छ यतातिर।
यो चाहिँ रातिको 9, 9:30 बजे हामी चाहिँ यहाँनिर खाना खान ओर्लेको। हतार हतारमा खाना खाएर हतार हतारमा जाँदैछौँ। सी यो चाहिँ मेरो भाइ चिया खाँदैछ बिहान 4 बजे राति।
यति बेला चाहिँ सबैजना सुतिरहनु भएको थियो। मलाई चाहिँ निन्द्रा लागेको थिएन, किनकि मलाई ट्राभल गर्दा चाहिँ यस्तो निन्द्रा आउँदैन, लाग्दैन। अनि त्यो भएर चाहिँ म भिडियोजहरू बनाउँदै बनाउँदै हिँडिरहेको थिएँ। यता बर्खामा चाहिँ यो खोला जस्तो देखिरहेको छ, यो चाहिँ पुरै पुरै पानी हुन्छ होला सायद, त्यस्तै लाग्यो हेर्दाखेरि चाहिँ, सायद पुरा पानी आउँछ होला कि बर्खामा चाहिँ। यति बेला चाहिँ 5 बजेर 17 मिनट गएको छ। अब हामीलाई लाग्छ अरे अझै 3-4 घन्टा लाग्छ भन्दै कुरा गर्दै हुनुहुन्थ्यो पछाडि। Let's see कति टाइम लाग्छ।
हाई भन,
गरिदेऊ, गरिदेऊ,
माया गर्छ, माया गर्छ, त्यो माया गर्छ, माया गर्छ, त्यो माया गर, माया गर।
गरिदेऊ, छिटो छिटो गरिदेऊ। लौ जा।
आल्ला जा।
अहिले हामी काकडभिट्टाको बोर्डरमा आइपुगेको छौँ।
हामी चाहिँ सक्सेसफुल्ली बोर्डर क्रस गरेर इन्डिया छिर्यौँ।
Yes. Hello guys. Hello. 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 कहाँ हुनुहुन्छ? तपाईँलाई इन्डिया आएर कस्तो लागिरहेछ? कस्तो लागिरहेछ हाम्रो परिवारहरूलाई? राम्रो छ? अलिक ठुलो स्वरले भनिदिनुहोस् त। हेलो गाइस, हम इधर, म यहाँ दार्जिलिङ मोडमा आइसकेको छु आफ्नो परिवारहरूसँग। तपाईँहरूलाई कस्तो लागिरहेको छ यता आएर?
गर्मी लागिरहेछ।
गर्मी लागिरहेछ। अनि तपाईँलाई?
ठन्डा लागेछ रे।
ठन्डा लागेछ। तपाईँलाई कस्तो लागेछ?
गरिम लागेछ, गरिम।
गर्मी लागेछ। ल ठिक छ। तपाईँलाई कस्तो लागेछ? ए बोलिएन। कस्तो लागेछ? इन्डिया सहर कस्तो छ? सिलगढी कस्तो छ?
अच्छा छ, अच्छा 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 अच्छा
अच्छा छ, अच्छा अच्छा छ। तपाईँलाई कस्तो लागेछ?
एकदम रमाइलो।
एकदम रमाइलो। अनि के हो, मुख त बिगारेर भएछ त।
निन्दाले झप।
अब उता होटेल जाने, होटेलमा सुत्ने। तपाईँलाई कस्तो लागिरहेछ?
बहुत अच्छा लागेछ।
बहुत अच्छा लागिरहेछ। कस्तो लागेछ तिमीलाई?
हाई भनिदेऊ, हाई भनिदेऊ,
कस्तो लागेछ? कस्तो लागेछ?
रमाइलो भनिदेऊ न, रमाइलो। देखेर चिन्छ होला नि त।
अहिलेको लागि चाहिँ भ्लग मैले यतै एन्ड हानिदिएको।